भन्छु।
How big is corruption an issue? तपाईँले अहिले जति हामीलाई बिटिङ राउन्ड the बुस गरे पनि सबभन्दा ठुलो कुरो नेपालमा राजनीतिक भ्रष्टाचार छ, नेपालमा ब्युरोक्रेटिक भ्रष्टाचार छ भन्ने कुरा अब चपाइरहनु पर्ने अवस्थामा छैनौँ हामी।
हो, ठिक छ, या छैन, तर त्यो धेरै दुःख दिएको हुन्छ।
कति दुःख दिएको छ।
तर के त मैले भने त्यसको भ्रष्टाचारको पनि निवारण गर्ने लेखेर हुँदैनन्। तपाईँले 10वटा यहाँ अर्को मोनिटरिङ अर्गनाइजेसन खोलिदिनुहोस्, भ्रष्टाचार रहिरहन्छ। किनभने कुनै पनि कुराको लागि बेस हुनुपर्छ। बेस भनेको के हो भने आधार भनेको त्यो निराकरण गर्ने आधार भनेको आर्थिक संरचना र आर्थिक गतिविधि हो। जब आज मैले 5 जनाले काम गरिरहेको छु, 15 जना ब्युरोक्राट छ भने त्यो 5 जनाबाट उसले लिनुपर्छ। हेर्नुहोस्, 15 जना ब्युरोक्राट काम गरेर 500 मान्छे काम गर्ने भयो भने 500 मान्छे त्यो कम्पनीमा आयो, इन्डस्ट्रीमा आयो, त्योमा आयो भने उसलाई कसैसँग माग्ने फुर्सद हुँदैन, ऊ कामबाटै यति बिजी हुन्छ। सरकारले उसको तलब बढाउनुपर्छ, हेर्नुहोस् होइन, उसलाई यति तलब दिनुपर्छ कि करप्सनको डर हुन्छ। मानिसलाई डर कब हुन्छ कि मैले गलत काम गरेँ भने यदि त्यो काम मैले गुमाएँ भने मैले त्यो लिएको भन्दा गुमाइ बढी हुन्छ। एक अर्को कुरा के हुनुपर्छ भनेदेखि एउटा यो करप्सन भनेको कुरा प्राय धेरै देशमा छ होइन, एकदमै करप्सन जिरो भएको देशहरू चाहिँ थ्योरिटिकली भए पनि होइन, व्यवहारिक रूपमा मैले चाहिँ देखेको छैन। तर त्यो करप्सन भनेको के हो भने सबभन्दा ठुलो तपाईँले सानसानो काममा पनि दुःख दिएर सानो हुन्छ, 500 रुपियाँको लागि 1000 रुपियाँले तपाईँले फाइल नबढाइदिने, त्योभन्दा डेन्जर करप्सन के पनि होइन। र यो करप्सनको अन्त गर्ने एउटै उपाय छ, आर्थिक गतिविधि नेपालमा बढ्नुपर्छ। तपाईँ हामीले जत्तिकै बोले पनि, जत्तिकै लेखे पनि, जत्तिकै ठुल्ठुला मोनिटरिङ अर्गनाइजेसनहरू खोले पनि सम्भव छैन। त्यसकारण म सबै साथीहरूलाई भन्छु र नेपालमा पनि तपाईँलाई पनि भन्छु कि यदि तपाईँले करप्सन न्यूनीकरण, जहाँ तपाईँ हामीलाई करप्सन भइरहेको छ कि छैन भने चाहिँ गन्ध पनि आउँदैन, त्यस्तो देश हेर्न चाहनुहुन्छ भनेदेखि आर्थिक गतिविधि चाहिँ बढ्नुपर्छ। अहिले हामी कहाँ आर्थिक गतिविधि एकदमै न्यून अवस्थामा, कम अवस्थामा रहेकोले यो चाहिँ बढी देखिएको हो।
अब एकैछिन तपाईँले अहिले जसरी नेपालको यथास्थिति र तपाईँहरूको इच्छाका बिचमा भएका हर्डल्सहरूको बारेमा जति विस्तारले हामीलाई बताउने कोसिस गर्नुभयो, अहिले एनआरएनको संस्थाले, एनआरएन संस्थाले चाहिँ नि एनआरएनएले जुन एउटा नीति लिएको छ कि 2020 एन्ड Beyond, यसलाई अलिकति एलाबोरेट गरिदिनुहुन्छ कि?
2020 and beyond. अनि 2020 एन्ड बियोन्ड भनेको के हो भनेदेखि हामीले प्रत्येक सम्मेलनहरूमा, प्रत्येक बैठकहरूमा एउटा घोषणापत्र निकाल्ने गरेका हुन्छौँ। त्यो घोषणापत्रको अलि इलोबरेटेड रूप, जसलाई हामीले अलि लङ टर्म 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष त्योभन्दा अगाडिसम्म एउटा संस्थाको परिकल्पना कसरी अगाडि बढ्ने त, त्यो साङ्गठनिक भन्दा पनि हाम्रो कार्यक्रमहरूलाई कसरी सफल पार्ने त, त्यो 2020 को दुईटा अलि महत्त्वपूर्ण कुरा जो संस्थामा अति नै आवश्यक छ र यसले एउटा ठुलो रूपमा गैर आवासीय नेपाली अभियानलाई पनि र देशलाई पनि ठुलो त्यसबाट उपलब्धि हुन सक्ने कुरा के छ भने एउटा हाम्रो देशमा यो पछिल्लो समयमा जुन धेरै दुःख लाग्दो क्षति भए, भूकम्पबाट जुन हामी क्षतिग्रस्त भयौँ र बाढी, त्यो दुईटाले हामीले के सिकायो भनेदेखि हामी यसरी परेको बेलामा पैसा मागेर त्यो राहतको सामानहरू बाँडेर पर्मानेन्ट त्यसको सोल्युसन ननिकालिकन यो चाहिँ क्षणिक हुन्छ।
बाढी।
त्यसले घाउमा मलहम त लगाइदिन्छ तर निको हुने गरी त्यो घाउलाई बनाइदिँदैनन्। हामीले उसलाई कसरी पहिला घाउ हुनुभन्दा अगाडि नै बचाउने, घाउ हुन नदिने प्रिभेन्टिभ उसमा, या घाउ भइहाल्यो भनेदेखि त्यो घाउलाई छिटो कसरी निको गर्ने भनेदेखि त्यसको लागि एउटा हामीले एनआरएनए फाउन्डेसन, जसमा परेको बेलामा मात्रै पैसा जम्मा गर्ने होइन कि त्यसमा पर्मानेन्ट रूपमा पैसा जम्मा गर्दै जाने र त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, किनभने बाहिर तपाईँलाई थाहा होला कि बाहिर धेरै जसो देशमा तपाईँले च्यारिटी प्रोजेक्टहरूमा पैसा दिनुभयो भने, च्यारिटी संस्थामा दिनुभयो भनेदेखि ट्याक्स फ्रीहरू हुन्छ। त्यो अहिले हाम्रो गैर आवासीय नेपाली सङ्घको फाउन्डेसन आफ्नो नभएकोले हामीले पाएका छैनौँ। त्यसले पनि हामीले धेरै पैसाहरू बाहिर जुन सङ्कलन गर्न सक्थ्यौँ त्यो गर्न सकिरहेका छैनौँ।